Hello guys, welcome back. म आज धेरै पछि आएको छु है युट्युबमा, किनभने धेरै समय मैले ब्लग सग गरिनँ, त्यस्तै भयो स्थिति परिस्थिति है। अनि आज चाहिँ म के कुरा लिएर आएको छु हजुरहरू सामु भने, मैले अहिले लगभग काम नगरेको 1.5 महिना हुन लाग्यो है। अब अझै पनि म आधा महिना मतलब 15-20 दिन जति गर्दिनँ होला, त्यस पश्चात गर्नेछु है। गर्नु त अहिले म रेस्ट टाइममा बसिरह भनौँ न, 2-2.5 महिना जतिलाई। यहाँ म किन आज तपाईँहरूको सामु प्रस्तुत भएको छु भन्दाखेरि मेरो अटोमेटिकली के इनड्राइभमा काम गर्न मैले जब छोडेँ भनौँ न, यो रेस्ट टाइमको लागि भनेर बस्न खोज्दाखेरि चाहिँ त्यो बेला चाहिँ मेरो आइडीहरू केही प्रब्लम आएको थिएन। तर जब मैले काम छोडेर 15-20 दिनको अन्तरालमा चाहिँ ठ्याक्कै इनड्राइभले मलाई ब्लक गरिदियो हेर्नु है। जबकि धेरै साथीहरूको मैले कुरा बुझ्दाखेरि चाहिँ मैले इनड्राइभरको ग्रुपहरूमा चाहिँ पोस्ट गरेको छु यताउता मेरो आइडी ब्लक भयो भनेर अघि भर्खर 2-3 घन्टा अगाडि गर्दाखेरि चाहिँ त्यहाँको कुराहरू सुझाव सल्लाहहरू हेर्दाखेरि चाहिँ 4 महिना काम नगर्दा पनि कसैको ब्लक भएको छैन भने मेरो चाहिँ फेरि छिटै भयो कि। अनि पहिला पनि म एक्सिडेन्ट भएर बस्दाखेरि 1-2 महिना जति मेरो ब्लक भएको थिएन है। सुरुमा चाहिँ म जब नयाँ नयाँ राइड सेयरिङ एपसँग काम गरेको थिएँ, म इनड्राइभरसँग नै गरेको थिएँ। जबकि मैले 9 महिना डेलिभरी गर्ल गरेर छोड्ने क्रममा चाहिँ मैले पठाउहरूमा धेरै 2500 जति भनौँ न, सुन्दाखेरि 2500 जति रजिस्ट्रेसन सरी गर्नको लागि पैसा लाग्छ भनेर म चाहिँ इनड्राइभतर्फ आएको थिएँ। जबकि नेपालमा इनड्राइभ आएको 1 महिना पनि राम्ररी भएको थिएन। त्यो अन्तरालमा मैले मेरो डेलिभरी गर्ल काम छोडेर चाहिँ म त्यहाँ आएँ। अनि म इनड्राइभ नेपालमा आएको भनौँ न फर्स्ट मन्थदेखि नै आबद्ध हो होइन। अनि त्यस पछाडि मैले बल्ल गएर चाहिँ अलिक महिनामै फेरि सजिलो चिनेको व्यक्ति हो होइन। अनि सजिलोको टर्म्स कन्डिसन्सहरू चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा मेरो यत्रतत्र फेसबुकदेखि लिएर इन्स्टादेखि टिकटकमा सबै सजिलोको कुराहरू म पोस्ट गर्ने गर्छु होइन। मलाई धेरै राम्रो लाग्छ सजिलो राइड सेयरिङ एप चाहिँ, किनभने सजिलो राइड सेयरिङ एप चाहिँ सबै हामी राइडरहरूलाई लिएर हाम्रो गल्तीहरू अरू एपले हामीमाथि के गर्दा हामीलाई गाह्रो थियो, साह्रो थियो, त राइडरहरूको कुराहरू सुनेर उहाँहरूले चाहिँ यो सजिलो राइड सेयरिङ एपलाई चाहिँ क्रिएट गर्नुभएको हो है। त्यो भएको कारणले अब यो सानो जानकारी भयो तपाईँलाई सजिलोको बारेमा होइन। मेन मुद्दामा हो। इनड्राइभरले चाहिँ मलाई यसरी ब्लक गर्दाखेरि एउटा केही रिजन दिनुपर्ने थियो कि थिएन गाइज, यो पनि भन्नु होला कमेन्टमा होइन। इनड्राइभरको भनौँ न कति व्यक्तिहरूलाई त अब 1 घन्टालाई ब्लक भयो, 2 दिनलाई भयो, 4 दिनलाई भयो, फरेभरलाई भयो भन्ने हुन्छ नि त। मेरो चाहिँ त्यस्तो भएको छैन। मेरो चाहिँ एकैचोटि you're blocked मात्र भनिएको छ, your account is blocked भनिएको छ होइन। अनि यसमा मलाई अचम्मै लाग्यो कि गाइज है, म भनिहालेँ नि पहिला अब त्यत्रो घर बस्दाखेरि मेरो ब्लक भएको थिएन, योपालि 81 ब्लक भयो। जबकि मेरो इनड्राइभर आइडी एकदम राम्रो है। कस्टमरहरूले पनि मैले लिन जाँदा उहाँहरूले भन्ने गर्नुहुन्थ्यो, तपाईँको त कस्तो राम्रो रहेछ दिदी रेटिङहरू है, तपाईँले राम्रो काम गर्नुभएको रहेछ इनड्राइभरमा, 3 वर्ष भइसक्नु भएछ है भनेर भन्नुहुन्थ्यो है मलाई चाहिँ। अनि जहाँसम्म म एकदम इनड्राइभरको कस्टमरहरूसँग पनि पोजिटिभै, एकदम राम्रै। मेरो इनड्राइभरमा त्यस्तो लफडा सफडा ह्यान त्यान केही छैन है गाइज, फेरि सिधा कुरा त्यस्तो ठुल्ठुलो लफडा परेको यताउता भन्ने मेरो छैन, सानोतिनो भयो होला, त्यो छुट्टै कुरा छ। सबै मान्छेलाई चित्त बुझाउनु सकिन्न है, हजारौँमा 500मा या 100मा कहिलेकाहीँ त नराम्रो अक्वर्ड कस्टमर भेट्छ नै, यो जायज कुरा हो। हाम्रो नेपाल जस्तो ठाउँमा अलिकति गाह्रो नै छ। अहिले त झन् आएर मलाई कमेन्टमा के भन्दै हुनुहुन्थ्यो भने एकदम दुःख लाग्यो कि राइडरले राइडरलाई नबुझेर हो कि या के हो, कोही कोही चाहिँ फेरि के भन्छ फेसबुकको हो कि त्यो के को उहाँहरूको आइडी हो थाहा छैन समथिङ, त्यहाँ आउँदाखेरि चाहिँ उहाँहरूले एकदमै फेक आइडी लिएर आउने अनि एकदम ठुल्ठुलो कुरा गर्ने क्या है, त्यो मानसिक तनाव दिने खालको कुराहरू उहाँहरूले। हुनु त अब सबैलाई परिरहेकै कुरा हो, म पनि कुन चाहिँ ठुलो मान्छे हो र होइन, परि नै हाल्छ। मैले त्यसलाई एब्जर्ब गरिसकेको छु, नो प्रब्लम है, मलाई ठिकै छ। तर मैले चाहिँ कुराहरू चाहिँ ल्याउन खोजेको हो होइन। अब कुराको सुरुवात गर्नुपर्दाखेरि चाहिँ हाम्रो राइड सेयरिङ एप नेपालमा आएको 8 वर्षको अन्तरालमा। पहिलाको राइड सेयरिङ एप अगाडि बढ्नु सकेन, पछाडिको जब बढ्यो, बढेपछि त्यस्तै त्यस्तै गल्तीहरू भयो, अनेक भयो, अत्याचार भयो, राइडरहरूमाथि पनि भयो, कस्टमरमाथि पनि भयो। यसलाई कसरी सुल्झाउनुपर्छ भन्नेतिर लागिराखेका छौँ, हो कि होइन?
सायद म जस्तो धेरै राइडरहरू तपाईँहरू पनि हुनुहुन्छ। अझ अहिले आएर त म एक्टिभ छुइनँ, हजुरहरू धेरैजना मिटिङमा गइरहेको मैले देखाएको छु होइन। हाम्रो कुरा जहिले पनि के भन्दाखेरि मेरो है, स्पेसली मेरो कुरा, मैले धेरै साथीहरूलाई यो कुरा गर्ने गर्छु। इभन म राइडमै पछाडि बसेर जाँदै पनि है, अहिले म त्यही गरिरहेको छु। मेरो स्कुटर चेन्ज हुने सिलसिलामा छ, त्यही भएर हो। म सबैलाई भन्ने गर्छु के भन्दा राइड सेयरिङ एप जब पहिला उम्रिँदा आउँदा जेरो कमिसनमा आउनुहुन्छ, भ्याट ट्याक्स पनि राख्नुहुन्न। अनि जब चले चल्यो, नचलेपछि उहाँहरूले फेरि हामी राइडरमाथि नै ज्यादती कमिसन बढाउने, भ्याट ट्याक्स बढाउने, खै के के भनौँ न, अब अनेक कुराहरू छ नि, भोगि नै रहेछौँ नि, सबैलाई थाहै छ, वृत्तान्त रूपमा त भन्नु न पर्ला, तपाईँहरूले बुझै होला यो कुरा। सरी, प्लेन उड्यो, डिस्टर्ब भयो। आज कसरी एक्कासी मेरो एरियातिर प्लेन आयो, I don't know, यहाँतिर प्लेनै उड्दैन थियो। अनि सायद मौसमको कारणले होला, अलिक धुम्म रहेछ। ओके गाइज, अनि पछि पछि मनमानी के जुनै पनि एपको है, धेरै जसो एपको भनौँ न, सजिलो चाहिँ यसमा पर्दैन है गाइज, म सिधा भनिदिइहालौँ, सजिलो यसमा पर्दै पर्दैन। कसरी पर्दैन, अहिले 10% तपाईँहरूले बजारमा सुने पनि कसरी पर्दैन म भन्छु त्यो एकछिनमा। पहिला चाहिँ हामीलाई अब भनौँ न त्यसो गर्ने, अनि पछि चाहिँ गएर कमिसनहरू टन्नै लिने, अनि हामीलाई भनौँ न भन्दाखेरि 10% भन्ने, काट्दाखेरि हिसाब गऱ्यो भने त टपअप गरेको पैसा त 500मा 1500 कमाइ भएको छ, कहिलेकाहीँ त 1000 1200 मात्र कमाइ भएको छ। किन? क्यान्सल गर्दाखेरि काटिने, त्यो सब कुराको भरपाईहरू कहाँबाट हुने हो थाहा छैन गाइज है। जहाँसम्म मलाई लाग्छ हजुर, हामी काठमाडौँबाट धेरैजना उठ्ने कोसिस गऱ्यौँ होइन, धेरैले बोल्ने कोसिस गऱ्यौँ, तर यो विदेशको राइड सेयरिङ एप भएर होला त्यहाँसम्म हाम्रो पहुँच पनि पुग्न गाह्रो छ, मैले अनुभव गरेको छु है। जहाँ जो जो चाहिँ हाम्रो नेपालमा जहाँ जहाँ अफिस खोलेर बस्नुभएको इनड्राइभको पठाउको व्यक्तिहरू होइन, टुटलको याङ्गोको हुनुहुन्छ, उहाँहरूसँग हामीले कुरा राख्ने हो है, कुरा गर्ने हो। उहाँहरूको पनि कतिको पहुँच छैन भन्ने हरेक समाचारमा, हरेक पोस्टमा या तपाईँ हामी आफैले पनि अनुभव गरेको कुरा होला। त्यो भएको भएर यो ज्यादती भन्ने कि मेरो के भन्ने गाइज, तपाईँहरूले न्याय गर्नुहोला। मेरो यो ब्लक आइडी खोल्नलाई मैले मेल चाहिँ गरिसकेको छु है, गरिसकेको छु। त्यहाँ उपरान्त अब थाहा छैन के हुन्छ, हेरौँ, let's see. पहिलाको जस्तै गरौँ हामी, इमेलमा हामी दिनको दुई तिनचोटि दुई तिनचोटि इमेल गरे गरे मेरो आइडी खोल्दै खोल्दै भने भने गर्छौँ नि त हामीले। भनिहालेँ मेरो रेटिङ एकदम राम्रो छ, खुल्नुपर्ने हो जहाँसम्म, खुलेन भने पनि अब let's see के हुन्छ हेरौँ, नो प्रब्लम एट अल है। त्यो कमेन्टमा आएको त्यो खानु नपाएर यसरी बोल्नु आयो भनेर होइन नि गाइज, म पहिलादेखि राइडर होइन। हाम्रो नेपालमा पनि राइड सेयरिङ एप आएको भर्खरै हो, मैले काम गरेको 4 वर्ष भयो। त्योभन्दा अगाडि म अरू जब पनि गर्थेँ, मैले अरू जब पाउन पनि सक्छु है, त्यतिसम्मको ऊ छ, कन्फिडेन्ट लाइफमा छ। त्यो भएर खानु नपाएर आएको भन्ने खालको कमेन्टहरू नगर्नु होला, जुन चाहिँ एकदमै सुन्दा राम्रो लाग्दैन है। म चाहिँ फेरि अरू जस्तो तपाईँहरूलाई म डाइरेक्ट थ्रेटन चाहिँ दिन चाहन्न। म नराम्रो कमेन्ट्सहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू म जस्तै मान्छे हो, अब मुडमा भनिदिनु भयो होला। ह्युमनले ह्युमनलाई चाहिँ जुन कन्डिसनमा भए पनि एट लास्ट के हेल्प गर्नुपर्छ, माया गर्नुपर्छ, साथ दिनुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ भन्ने व्यक्तिमा पर्छु म चाहिँ। त्यो भएको कारणले गर्दा अब यो इनड्राइभरले के गर्छ हेरौँ है। म त्यही नै गर्नेछु, दिनको दुई तिनचोटि दुई तिनचोटि प्रयास गर्नेछु, उहाँहरूलाई हाल्नेछु। भनिहालेँ म अफिस जान्न भन्नु त उहाँ एकजनाले आएर भन्नुभएको थियो अफिस आउनु यताउता भनेर, मैले लोकेसन पनि मागेको थिएँ, उहाँले हालिदिनु पनि भएको रहेछ, तर गएर फाइदै छैन गाइज है। फेरि प्लेन आयो। अनि आज यो एरिया प्लेन किन उडेको, एकदम कालो बादल देखेँ मैले, सायद वेदरको कारणले पनि हो। फर the best, राम्रो होस् यो फ्लाइट, नराम्रो खबर केही नहोस् है। अनि गाइज त्यही हो, आफ्टर अल अब हेरौँ, म ट्राई गर्दैछु, मेरो आइडी खुल्यो भने म हजुरहरूलाई भन्नेछु। लास्टली के भन्दा हामीले कुनै पनि कम्पनीमा है काम गर्दा गर्दा सेवा दिँदा दिँदा कस्तो हुन्छ भने एउटा अ काइन्ड अफ अलिकति हामी मानव नै हो नि त, अनि सुविधा खोजी नै हाल्छौँ क्या है, यो स्वभावै हो। हामीले जन्मजातदेखि सुविधा लिँदै नै आएको हो नि त, सुविधा त चाहिन्छ नै के सबैलाई। त्यो भएर त्यत्रो ठुलो सुविधा पनि होइन, के कारणवशले चाहिँ मेरो इनड्राइभर बन्द भयो।
किनभने लास्ट टाइम भनिहालेँ मैले तपाईँहरूलाई, 20 दिनपछि कि 15 दिनपछि मेरो ब्लक भयो। ब्लक हुँदा त म त एज अ कस्टमर चढिरहेको हो नि त। अनि एज अ कस्टमर चढ्दाखेरि चाहिँ त्यो एउटैमा छ नि त, हाम्रो पठाउको छुट्टै छ, कस्टमरको एप उसको एप सबैको छुट्टै छ नि त, यसको चाहिँ एउटै छ होइन इनड्राइभरको चाहिँ। त्यो एउटैमा त मलाई समस्या आयो नि त। ल ठिक छ, मलाई ब्लक भयो, खोल्नुहुन्न खोल्दैन, आफ्नो ठाउँमा छ त्यो, म भोलि कसरी काम गर्छु के गर्छु ठिक छ, नो प्रब्लम एट अल। तर एज अ कस्टमर मैले कहिलेकाहीँ अरूमा पाइनँ भने चढ्नु पऱ्यो भने म इनड्राइभरै खोल्थेँ नि त भन्ने कुरा हो। बुझ्नु भएन हजुरहरूले कुरा, सायद बुझ्नुभयो होला। त्यो भएको भएर मेरो प्यासेन्जर मोड पनि खोलिँदैन, ड्राइभर मोड पनि खोलिँदैन भनेपछि त अब कतिसम्म हो के हो I don't know, उहाँहरूको पोलिसिज के छ के छैन थाहा हुँदैन। हामी राइडरहरूको चाहिँ यही छ एउटा है, थाहै हुँदैन क्या हामीलाई चाहिँ। कमिसन ह्वात्तै बढाएको थाहा हुँदैन, ह्वात्तै टपअप गरेको पैसा लगेको थाहा हुँदैन, रिफन्ड आउँछ आउँछ भन्छ। I don't know guys है, रिफन्ड आयो आएन मैले त हिसाब गरेको छुइनँ, हजुरहरूले गर्नुभयो भएन। रिफन्ड आएको छ भने रिफन्ड आएको छ एकचोटि साथीभाइहरूको मलाई एकचोटि थाहा पाउनु मन छ कि हेर्नु मन छ, रिफन्ड कसरी आयो हजुरहरूको भनेर। मेरो त रिफन्डिङ त मैले आउँदै नआएको भएर सुरु सुरुमा मैले त यादै गरिनँ, पछि त अह वालेटमा कहिले बढेको मलाई थाहा छैन है। रिफन्ड आउँछ भनेको हुन्छ नि जुन काटेरै आउँछ है फेरि, जस्तो 100को राइडमा 10 काट्थ्यो, 200कोमा 20 भनेपछि त्यो चाहिँ भ्याट ट्याक्स कटेर आउँथ्यो क्या रिफन्ड, कामै नगरिकन भ्याट ट्याक्स तिर्नु पर्थ्यो क्या। हुन त अब धेरैलाई थाहा होला, मैले भनिहालेँ विस्तान्त रूपमा, मैले भन्नु त केही पर्दैन होला, तर तापनि तर नयाँ राइडरहरूले हेर्दै हुनुहुन्छ भने फेरि यो काम लाग्यो नि त होइन गाइज। हजुरहरू पनि रिफन्डिङ याद गर्नु होला। बकाइदा अहिले झन् पेट्रोलको भने नि हामी राइडरहरूले हिसाब कस्तो गरिरहेछौँ यहाँ थाहा छ, त्यही 8 वर्ष 7 वर्ष 4 वर्ष अगाडिकै हिसाब गरिरहेछौँ कि पेट्रोलको भाउ पर किलोमिटर 20मा कुद्छौँ 20मा कुद्छौँ 20मा कुद्छौँ भनेर। ओ my God, पेट्रोलको भाउ पहिला मैले काम गर्दा छुट्टै थियो गाइज, अहिले कति छुट्टै छ हेर्नु त। अनि त्यो 20 पर किलोमिटरमै कुदिराख्ने हो, हुन त धेरै पनि बढाउ भने होइन, पर किलोमिटर 1 रुपियाँ 2 रुपियाँ बढाए पनि त राम्रो होइन। अहिले त उल्टो फेरि इनड्राइभरमा के छ, एकदमै रेट घटाएर 10 किलोमिटरमा मान्छेको 200 आउनुपर्ने पहिलाको हिसाबले होइन, अहिले त 100 रुपियाँले पनि देखाएको छौँ हामीले। गाह्रो छ सुविधाहरू उहरूको बारेमा हामी जनता हौँ, बोल्दै जाने हो, आफ्नो काम कर्तव्य भाग्यले कहाँ डोराउँछ त्यही काम त गर्दै जाने हो, गर्ने नै हो। तर यो ब्लकको मामलामा चाहिँ गाइज है, धेरैजना 1 वर्ष अगाडिदेखि पढ्नु भएको छ है। हामीले धेरै साथीभाइहरूलाई सहायता गऱ्यौँ, कतिको ब्लक खुल्यो कतिको खुलिएन। आज मै त्यो स्टेजमा छु, खुल्छ खुल्दैन I don't know. बिना गल्ती कसरी ब्लक भइन्छ थाहा छैन। Let's see के आउँछ खबर, म हजुरहरूलाई देखाउने छु है त। हस् त, बाई।